हामीले प्रत्यक्षमा 110वटा उम्मेदवारी दिएका थियौँ। कति जित्यौँ? 110 नै जित्यौँ, तर त्यसमा माइनस चाहिँ 107 गर्नु पर्यो, दुःख लाग्दो।
ल सुरु गरौँ।
अहिले माननीय भएको मध्येमा हजुरलाई श्रम संस्कृतिमा ल्याएर मजाले श्रम गराउन चाहिँ कुन माननीयलाई मन लागेको छ, ठ्याक्क भन्नुहोस्।
साह्रै हँसाउनु। जेलमा मान्छेलाई थुनिराख्ने होइन नि। म त सरकारमा गएँ भने त जेलमा बस्ने मान्छे सबैलाई श्रमदान गर्नु लान्छु। कहाँ भात खुवाउँदै तपाईँको चाहिँ नि के अरे सरकारको पैसा होइन त्यतिकै फोकटमा उडाउनु पाइन्छ।
फेरिमा टोक्ने,
ढुङ्गा बोक्ने है, उता कता लगेर कता फलफुल रोप्नु लाउने, बाटो सफा गर्नु, कति छ नि काम त। त्यहाँ बस्दा बस्दा बोर भएको हुन्छ नि त उनीहरूलाई पनि, होइन र? बाहिर यसो हेरौँ भन्ने हुन्छ।
मासु खुवायो भने नि लातेर मासु भनेर मासुै मासुले मुखमा हान्नु। हाम्रो बाटो खिचिस् अनि तेरो एक चोक्टा मासु ल्याउँछस् भने त्यही मासुले हान्नु, नाकमा लागोस्, नाकमा लागेर नाकबाट रगत आओस् है त्यस्तोहरूको। भाइ त्यो भिडियो टिकटकमा भाइरल भएको हेर्न चाहन्छु म।
बालेन शाहलाई हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा ल्याएर श्रम गराउन कतिको मन छ तपाईँले?
उहाँको अब आफ्नै ऊ छ होइन। म श्रमदानको टी सर्ट चाहिँ एउटा दिनु पर्यो भन्दैछु।
संसदमै दिनुहुन्छ कि बाहिर?
होइन, संसदमा त्यो उताउलो हुन्छ।
हाम्रो चुहरको पुल खाने, हाम्रो सुन बालुवाको पुल खाने है, पुल बनाउने पैसा चाहिँ खाने, अनि हामीले यत्रो मासु ल्याउँछस् भनेर त्यसको मासु भातले मजाले बजाउनु। झोलले त पोल्छ, आथा था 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 भन्ने भागोस् न।
नमस्ते नमस्ते।
ये क्या हो गया?
हामी जितेर गइसकेपछि हामीलाई पनि दबाब दिनुपर्छ। त्यस्तो भाषण चाहिँ गरिस् खोइ त भनेर चाहिँ तपाईँहरूले चाहिँ हामीलाई सोध्नुपर्छ।
बात त सही है।
ए उहाँ चाहिँ हाम्रै पार्टीको नेता हो, हामी त नेता सेता हुँदैन हुनु चाहिँ। फेरि नमस्ते गर्नु थाल्नु भने उहाँ पनि मलाई नमस्ते गरिहाल्छ भन्छ नि, उपर खुट्टी लाएर यस्तो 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 हल्लाउँदै बसिरहेको। यहाँहरूसँग छुट्टिने मन नहुँदा नहुँदै पनि समयले पर्खँदैन, साथीले मात्रै पर्खने हो। साथीलाई पनि धेरै पर्खायो भने भोलिदेखि पर्खिँदैन।
तपाईँको तेजिलो प्रखर आवाज कसरी मुखरित हुन्छ अब?
रमाइलो रमाइलो। अब पछि थाहा हुन्छ।
हजुर।
बिस्तारै बिस्तारै गर्दै जान्छ।
हजुर, सबैलाई प्रेरित गर्ने, सबैको ध्यान तान्ने तपाईँको हर्क साम्पाङको आवाज अब संसदमा कसरी गुन्जिन्छ?
देश र जनताको हितमा।
प्रतिपक्षको कुर्सी कतिको दह्रो बनाएका रहेछन्? हर्क साम्पाङलाई धान्न सक्छ प्रतिपक्षको कुर्सीले?
कुरा पो हुन्छ त, कहाँ टेबल कुर्सी भत्काएर हुन्छ।
तपाईँ त एक्लै अब भनौँ न चाहिँ गज्रिनुहुन्छ भन्छन् कि मान्छे?
काफी हुनुहुन्छ।
बोल्छौँ हामी, बोल्न त त्यस्तो सिंह झैँ होइन, बाघ झैँ भालु झैँ भन्नु हुँदैन। बैठकै 16-17 मिनट ढिलो सुरु गर्ने, तर बोल्न चाहिँ फेरि 3 मिनटमा सकिसक भन्दाखेरि त्यो चाहिँ राम्रो चलन देखिएको छैन। अब आगामी दिनहरूमा चाहिँ राम्रै हुन्छ होला, भएन भने म फेरि घडी उपहार ल्याउँछु, संसदमा घडी नै ल्याउँछु, रिस्ट वाच होइन, अनि उपहार दिन्छु फेरि ढिलो आउनेलाई।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो।
कहिलेकाहीँ त्यसो श्रमदानमा पनि आउन।
गाडी स्टार्ट कर।
कति तरुनी र तन्नेरीको पछि मात्रै लाग्ने तिमीहरू। देशको लागि पसिना बगाउँ कस्तो हुँदो रहेछ, यसो राम्रो हुन्छ कि? सुनौँ न ल, झोला मात्रै बोकेर हुँदैन क्या, झोला बोकेर हुँदैन, झोला फालेर आऊ, दिमागको बत्ती बालेर आऊ है, अँध्यारो छ, ल छिटो गरेर आऊ है। सुन्नुहोस् है, राम्रो बुझ्नु है, बिचमा प्याच्च नसोध्नु सधैँ जस्तो। आउँदैछु म कुरा फेरि यहाँ आउँदैछु भन्दैछु त। चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
तपाईँ हो प्रधानमन्त्री,
मै हो प्रधानमन्त्री, मै हो मै हो प्रधानमन्त्री।
मै हो मै हो प्रधानमन्त्री।
फागुन 21 गतेको निर्वाचन
को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला, ह्या त्यस्ता मुला। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस। खड्याङ खड्याङ बेल्चा गैँती कत्रे कत्रे। रवि लामिछाने होइन, बालेन शाह र के अरे त्यो अर्को कुलमान घिसिङ, उहाँहरूलाई चाहिँ यो तिनवटा टी सर्ट पठाइदिन्छु। यहाँ हर्क साम्पाङको फोटो राखेको टी सर्ट लाउनुपर्छ। यो संसारकै जुनसुकै शक्ति आओस्, हर्क साम्पाङलाई हल्लाउन सक्दैन।
कुछ भी तपाईँले चिन्नु भएको छैन सुदन गुरुङ?
सक्दै सक्दैन, सक्दै सक्दैन भन्दैछु त। यो देशको सगरमाथालाई हल्लाउन सजिलो होला, हर्क साम्पाङलाई हल्लाउन गाह्रो छ।
डोजरले 2 घन्टा गर्ने काम हर्क साम्पाङले 2 दिन लगाए श्रमदान भनेर।
हो। अब यहाँ सुन्नु है, बेल्चा र चम्ची एउटै खालको देखिन्छ होइन?
हो।
हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
करिब करिब चम्चीले खान्छ।
बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो होइन? ल फाला खा भाइ आँ गर भनेर यस्तो गरेर झ्याममा हानिदिँदा
रुको जरा।
दाँत कटाउने सिन्का हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
सिन्का जस्तै देखिने झम्पल हुन्छ फेरि। दाँत झम्पलले कटाइदिँदा पनि हुन्छ होला नि त। मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
खत्म।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है।
अच्छा।
विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनु पर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्टमा भन्नु, स्टन्ट त खतरा हो। अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु।
लात हान्न सक्नुहुन्छ भ्रष्टाचारलाई?
आइट घुमाएर दिन्छु।
कमिसन खानेलाई?
आइट घुमाएर लात्ताले भ्वाक्क दिने हो। कानुन सानुन मेरो त्यस्तै हो। त्यही
यदि तपाईँको उपमहानगरपालिकामा धरानमा कसैले भ्रष्टाचार गरेको प्रमाण तपाईँले भेट्नुभयो भने त्यसपछि
लात्ताले दिइहाल्छु। लात्ताले दिन्छु, लात्तै लात्ताले बाङ कि बङ्गाल।
कति लात्ता हान्नुहुन्छ?
एक दिन्छु होला।
एक मात्र, एक लात्ताले पुग्छ भ्रष्टाचारलाई?
भा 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 अब छोड्दे, भा पुग्यो पुग्यो, अब पुग्यो, भा छोड्दे, भा भा छोड्दे, हे छोड्दे छोड्दे, भा अब छोड्दे। सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड नि बनाइस्, सिङ्गापुर नि बनाइस् तिमीहरूले, स्विजरल्यान्ड पनि बनाइस्, हङकङ त उहिले नै झन् साह्रो बनाएको, हङकङ त उहिले बनाएको, अब त भो छोड्दे है छोड्दे, पुग्यो अब पुग्यो। त्यो पाँचवटा मध्ये रासपाले कसलाई भोट हाल्दो रहेछ भनेर चेक पनि गरेको क्या। रासपाले कसलाई नजिक सम्झिँदो रहेछ त हेरौँ न त।
बालेन शाहले
साह्रै I love you I love you भनिरहेको कि।
कतिको ट्युन लभ रहेछ भन्ने होइन?
त्यस्तो पनि हो नि त, फेरि परीक्षा चाहिँ लिइरहन्छु क्या म घरमा मेरो श्रीमतीको पनि लिइरहन्छु।
कुछ भी बोलता है यार ये आदमी।
अनि उहाँले खालि I love you कि I love you भने हेरौँ न, होइन हेरौँ है त, अब हेरौँ है, नत्र भन्छ त्यो फेक लभ रहेछ भने फेरि आउँछ होला।
यदि साँच्चीकै माया गरेको सपोर्ट गर्नुहुन्छ।
खत्म, bye bye, tata, good bye, गया।
को लागि काम गरे भनेर।
हाम्रो किताब लिएर हामी अब